दिनमा प्रभु सुभाष राईको सम्बन्धमा जोडिने तपाईँले मौका दिनुभएको लागि धन्यवाद प्रभु। प्रभु, भाइको जीवनमा सुरक्षाको माग गर्दछौँ प्रभु। हामी आजको दिन यो रमाइलो दिन प्रभु हामीलाई दिनुभएको छ परमेश्वर, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। बाटोघाटोमा सबै
यो, ल।
त्यसो भए भाइजू आउनु, भान्जा लिएर हिँड्नु।
वो लड़की आँख मारे, आँख मारे, वो लड़की आँख मारे, आँख मारे, वो लड़की आँख मारे।
परमेश्वरलाई स्तुति प्रशंसा गर्नेछौँ, छोटो आराधना गर्नेछौँ। 24 नम्बर। धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू मेरो मनदेखि। हालेलुया। धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू मेरो मनदेखि। स्तुति होस् प्रभु, स्तुति होस् प्रभु, स्तुति होस् प्रभु मेरो मनदेखि। हालेलुया। स्तुति होस् प्रभु, स्तुति होस् प्रभु, स्तुति होस् प्रभु मेरो मन।
यहाँ हाम्रो दुलाले यो सौगात ल्याउनु भएको छ, फलफुल ल्याउनु भएको छ। अनि उहाँले समय दिन्छौँ हामी, अब धेरै लामो समय नदिउँ होइन, 1 मिनट समय दिन्छौँ। अनि उहाँले यहाँ आउनुभइकन यो सौगातलाई, यहाँ दुलाको तर्फबाट ल्याउनु भएको सौगातलाई उहाँले दुईटा हातले छुनुभयो भनेदेखि यो मगनीमा उहाँ राजी रहेछ भन्ने कुरो हामी त्यो अर्थ बुझ्छौँ। यदि उहाँले छुनु भएन भनेदेखि यो मगनीमा उहाँ राजी रहेनछ भन्ने अर्थ बुझ्छौँ हामी है। हुन्छ, हामी अब सुरु गर्नेछौँ। उहाँले यो छुनुपर्ने, दुईटै हातले छुनुपर्ने हुन्छ। धन्यवाद। उहाँ राजी हुनुहुँदो रहेछ दुवैजना। हुन्छ, धन्यवाद। अब दुलहीले पनि लिने हुनुहुन्छ।
खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ। तपाईँ सत्य परमेश्वरको प्रेमलाई उहाँहरू हरेकले बुझ्न सकुन् र तपाईँ येशू प्रभुमा सबैजना समर्पित हुन सक्नुभएको छ नि बिन्ती अनि प्रार्थना गर्दछौँ। प्रभु, यस सेवालाई, सङ्गतिलाई हामी तपाईँको हातमा समर्पण गरिदिन्छौँ। प्रभु, हामी एक एकलाई पनि तपाईँ प्रभुले लिनुहोस् र तपाईँको कार्यक्रमलाई आशिषित गर्नुहोस् प्रभु। यस सङ्गतिलाई हामी सुरुदेखि अन्तसम्म प्रभु, यो विवाह कार्यक्रमलाई तपाईँको हातमा समर्पण गर्दै हामी आशिष अनुग्रह माग्छौँ मुक्तिदाता येशू ख्रीष्टको पवित्र अनि उच्च नाममा। आमेन।
कसैलाई पनि जोडीको अभाव छैन भनेर परमेश्वरले वचनमा प्रतिज्ञा गरिसक्नु भएको छ। त्यसै कारणले गर्दा परमेश्वरले जसरी आदम सृष्टि गर्नुभयो अनि आदमको लागि ऊ एक्लै भएको कारणले गर्दा उसको लागि परमेश्वरले हव्वा जुटाउनुभयो। त्यसै कारणले गर्दा पृथ्वीमा हुनुभएका जो जति मानिसहरू छन् हरेकको लागि जोडी परमेश्वरले जुटाउनुहुन्छ। जसरी आजको दिनमा भाइ सुभाष या बहिनी शारदा जुटाउनु भयो, तारा पनि झारिदिन्छु भनेर भन्नेले विवाह पश्चात पछिको दिनमा जब अप्ठ्यारो परिस्थिति विभिन्न कुरा आउँछ, त्यसपछि आएर रिसको होइन, रिसको झोकमा फेरि अब आकाशको तारा नै तिम्रै दाँत चाहिँ झारिदिनु पर्ला, त्यो प्रकारको अवस्था चाहिँ नआओस् होइन, विभिन्न कुराहरू आउँछ प्रिय। त्यस कारणले गर्दा विवाह यो पवित्र छ। विवाह पछि पनि यसलाई चाहिँ बचाइराख्नु पनि, जोगाइराख्नु पनि कुराहरू धेरै छन्। अनि परमेश्वरको वचन अनुसार सबैका बिचमा विवाह चाहिँ आदरणीय हुनुपर्छ। तपाईँहरू कतिजनाले यो विषयमा सुनिसक्नु भएको पनि हुनसक्छ र पक्कै पनि आज हाम्रो भाइ बहिनीको लागि पनि हो यो वचन। यो वचन अहिलेको लागि मात्र नभइकन जीवनभरि नै र जीवनभरि अझ पनि परमेश्वरको वचनलाई शिरपर गर्दै जानुपर्ने कुराहरू छन्। म भाइ बहिनीलाई यो कुरा बताउन चाहन्छु, हामीले विवाहको यो शब्दलाई हामी हेर्छौँ भनेदेखि तीनवटा अक्षरले बनिएका छन्। विवाह तीनवटा अक्षरले बनिएका छन्। जुन विबाट चाहिँ हामी विश्वास भनेर हामी भन्छौँ, वाबाट चाहिँ हामी वास्ता भनेर हामी भन्छौँ र हबाट चाहिँ हक होइन। हामी यो प्रकारले हामी परिभाषित गर्छौँ। प्रियहरू, यो विवाहमा विश्वासको कुराहरू भएन भनेदेखि त्यहाँ समस्या खडा हुन्छ। हामीले यो भजन सङ्ग्रह 1:1 हामी हेर्छौँ भनेदेखि यदि उसले दुष्ट मानिसको सल्लाहलाई मान्दैन र पापीहरूको जस्तो जीवन ऊ बिताउँदैन भनेदेखि, अनि जसले परमेश्वरलाई श्रद्धा नगर्ने मानिसलाई मन पराउँदैन र त्यो मानिस चाहिँ सुखी हुन्छ भनेर परमेश्वरको वचनमा भन्नुभयो। मेरो बाइबल र हजुरको बाइबलमा अलिकति ट्रान्सलेसन चाहिँ चेन्ज छ। पापीहरूको सल्लाहमा हिँड्दैन, गिल्ला गर्नेहरूको सल्लाहमा ऊ पछि पर्दैन भनेदेखि पक्कै पनि त्यो परिवार एकदमै राम्रो हुन्छ। प्रियहरू, मानिसहरूले जे भन्यो त्यही कुरामा लाग्ने चाहिँ हुनु भएन। तपाईँको श्रीमती त यस्तो, तपाईँको श्रीमान त यस्तो भनेर गलत गलत कुराहरू कसैले भन्यो भनेदेखि ती कुराहरूमा हामी विश्वास गर्नु भएन अथवा भाइ बहिनीले विश्वास गर्नु भएन। तपाईँ श्रीमान श्रीमती एकअर्का बसेर बाहिरका कुराहरूलाई खण्डन गरेर श्रीमान श्रीमती बिच चाहिँ अन्डरस्ट्यान्डिङ होइन भएर त्यहाँ बाहिरको कुराहरूलाई पन्छाएर के छ, कमजोरी कुरा पनि हुनसक्छ, बलियो पछि पनि हुनसक्छ। हरेक कुराहरू विश्वास साथ एकले अर्कालाई विश्वास गर्दै आफ्नो विवाहलाई, आफ्नो दम्पति जीवनलाई सम्हाल्ने हुनुपर्छ। श्रीमती त अर्कै ठाउँको हो, अब मेरो ठाउँमा आउँदाखेरि मलाई कति कुराहरूमा अप्ठ्यारो परिस्थिति पनि आउन सक्छ। अनि भाइले कति कुरा बुझाउँदै जानु पर्यो, सम्झाउँदै जानु पर्यो। अनि भाइको परिवारले पनि नयाँ हो होइन, नयाँ बुहारी अथवा भाउजू, ती कुराहरूलाई मध्यनजर गरेर त्यहाँ सहायता गर्नु पर्यो। किनभने धेरै त्यस्ता परिवारहरू छन् कि खोइ यो मेरो बुहारीले त के पनि सिकेर आएन, उसको आमा बुबाले के पनि सिकाएन क्या हो भनेर ती कुराहरू, त्यस्ता अनावश्यक कुराहरू, त्यस्ता कुराहरू धेरै भएको कुरा हामी देख्दछौँ। पक्कै पनि कुनै पनि आमा बुबाले आफ्नो छोराछोरीलाई राम्रो जीवन जिउनका लागि नसिकाउने भन्ने कुरा चाहिँ हुँदैन, कमजोरी कुरा हुन्छ। त्यस कारणले गर्दा भाइ सुभाषले पनि बहिनीलाई त्यहाँ सघाउनु पर्यो र भाइको परिवार यहाँ जो जति हुनुहुन्छ तपाईँले पनि बुझिदिनु पर्यो, सहायता गर्नु पर्यो। त्यसपछि मात्र परिवार एउटा उधारिने परिवार हुन्छ। हालेलुया। एक्लैले कहिले पनि सम्भव हुँदैन। कतिपल्ट भाइ बिचमा पर्छ, श्रीमती कुरा सुनौँ कि मेरो परिवारको कुरा सुनौँ, त्यसमा पनि पर्ने हुन सक्छ। परिवारले बुझिदिनुपर्छ, किनभने यो पृथ्वीमा यसरी मिल्दै र मिलाउँदै जानुपर्ने कुराहरू हुन्छ, स्वर्गमा चाहिँ पर्दैन।
पर्दैन प्रिय, यहाँ पृथ्वीमा मात्र हो। त्यसै कारणले गर्दा आज एकले अर्कालाई विश्वास, श्रीमानले श्रीमतीलाई विश्वास र श्रीमतीले श्रीमानलाई विश्वास र परिवारले आफ्नो छोरा बुहारी र छोरा बुहारीले आफ्नो परिवार जो जति हुनुहुन्छ हरेकले एकले अर्कालाई विश्वास गर्न सक्यो, अन्डरस्ट्यान्डिङ भयो भनेदेखि प्रियहरू परिवार उधारिने हुने कुरामा कुनै पनि दुई मत हुँदैन र त्यहाँ शैतान दुष्ट आत्माले पनि आक्रमण गर्न सक्दैन, त्यहाँ जहिले पनि विजय हुनेछ प्रियहरू है। त्यस कारणले गर्दा आज यो विश्वास एकदमै महत्त्वपूर्ण छ। जसरी हामी परमेश्वरप्रति हामी विश्वास गर्छौँ, त्यो विश्वासलाई हामी कहिले पनि तोड्दैनौँ, कहिले पनि हामी तोड्दैनौँ। त्यो यो चाहिँ जीवनभरि नै रहिरहन्छ। परमेश्वरले पनि हामीलाई के भन्नुभयो, म तिमीहरूलाई कुनै पनि रीतिले छोड्ने छैन, कुनै पनि रीतिले म त्याग्ने छैन। अनि श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई कहिले पनि हामीले छोड्नु हुँदैन र त्याग्नु हुँदैन। यो परमेश्वरको वचन हो। वास्ताको कुराहरू आउँछ फेरि, एकले अर्कालाई त वास्ता गर्नै परिहाल्यो है। एउटा मण्डली गोठालोले, लिडरले आफ्नो भेडाहरूलाई वास्ता गरेन भनेदेखि तितर मितर हुन्छ फेरि। यहाँ भाइ सुभाषले पनि आफ्नो श्रीमतीलाई वास्ता गर्नु पर्यो, आफ्नो परिवारलाई वास्ता गर्नु पर्यो, हैन, परमेश्वरमा राख्नु पर्यो। श्रीमतीले पनि श्रीमानलाई वास्ता गर्नु पर्यो। प्रियहरू, धेरै कुराहरू छन् यो वास्ताका कुराहरू। त्यसै कारणले गर्दा मैले सुरुवातमै भने प्रियहरू, परमेश्वरको वचन चाहिँ यो परमप्रभुको आज्ञा हो। हरेक पत्नीले हरेक पतिलाई, हरेक पतिले हरेक पत्नीलाई कहिले पनि नछोडोस्। यो एकदम कडा आज्ञा हो, यो कडा आज्ञा, यो प्रभुको वचन हो। फेरि पनि म तपाईँलाई बताउन चाहन्छु, यो मेरो आज्ञा होइन, परमेश्वरको आज्ञा हो प्रिय है। त्यस कारणले गर्दा आज यो विवाहलाई हामीले सम्हाल्नुपर्छ, दम्पति जीवनलाई हामीले सम्हाल्नुपर्छ। कति हाम्रो देशमा पनि त्यस्तै अवस्थाहरू भइरहेको छ र विदेशमा झनै प्रियहरू विकास सँगसँगै डिभोर्स, सम्बन्ध विच्छेदको गिन्ती अङ्क चाहिँ निकै माथि चढिरहेको छ। अनि अहिले आएर क्रिस्चियन विवाहमा पनि त्यस्ता यस्ता कुराहरू धेरै आइरहेको छ प्रियहरू, दुःख लाग्दो। यो मानिसले चाहेर पनि भएको होइन, खास भन्नुपर्दा यहाँ चाहिँ शैतानले बिगार्दैछ, दुष्टले मौका पाउँदैछ। त्यसैले आज एक अर्काप्रतिको विश्वासमा र वास्ताको कुराहरूमा एकदमै अघि बढ्नु महत्त्वपूर्ण छ र एकले अर्कालाई हक दिनुपर्छ भनेर विवाहको यस शब्दको अन्तिम अक्षरले यो कुरा बताउँदछ। पतिले आफ्नो पत्नीलाई सबै थोकहरू दियोस् जुन एउटी पत्नीले पाउनुपर्छ र पत्नीले पनि आफ्ना पतिलाई सबै कुरा दियोस् जुन एउटा पतिले पाउनुपर्छ। अब श्रीमानको हरेक कति अब ठाउँ होला, कोठादेखि लिएर हरेक सरसामान भौतिक कुराहरू होला, ती कुराहरूमा पनि श्रीमतीको अधिकार, त्यहाँ सेयरिङ गर्ने कुराहरू हुन्छ, होइन, सेयर गर्नुपर्छ। त्यो एकदम महत्त्वपूर्ण कुरा। तिमीलाई मैले विवाह मात्र गरेर ल्याएको, तर यो मेरो यो घरमा चाहिँ तिमी छोरी होइन, तिमी बुहारी हो, तिम्रो लागि यति मात्र हो, यति मात्र तिम्रो लागि ठाउँ भनेपछि त्यहाँ समस्या खडा हुन्छ। सबै कुरा सेयर गर्नुपर्छ। फिजिकलीको कुराहरू मात्र होइन, भौतिक कुराहरूदेखि लिएर हरेक कुराहरू है। म कतिचोटि मेरो श्रीमतीलाई म भन्छु कि मेरो जति पनि आय आम्दानी कुराहरू छ यसमा सक्छौ भने तिमीले ह्यान्डल गर। म भन्छु यदि तिमीले ह्यान्डल गर्न गाह्रो छ भने ठिक छ, नो प्रब्लम, होइन। किनभने रुपियाँ पैसा जब अब एक्लै हुँदाखेरि सजिलो हुन्छ, दुईजना एउटा परिवारमा भएपछि हरेक रुपियाँ पैसालाई पनि राम्रोसँग ह्यान्डल गर्न सक्ने हुनुपर्छ। यदि श्रीमती यसमा असल देखिन्छ भनेदेखि उसले ह्यान्डल गर्न सक्छ श्रीमतीलाई, किनभने घर परिवारको लागि खर्च, बाहिर जाँदै खर्च, कतिपय हामी प्रभुका जनहरू दिनदेखिलाई हामी सहायता गर्छौँ, त्यसको लागि पनि छुट्टै खर्च, होइन। यी सबै कुरा भोलिको दिनमा शरीर हो, माटोले बनेको शरीर हो, बिमारी हुन सक्छ, सधैँ एउटै रहँदैन, त्यसको लागि पनि छुट्टै खर्च। यी सबै कुराको म्यानेज जसले गर्न सक्छ त्यहाँ गर्दै जाने। हुन त परिवारमा श्रीमान श्रीमती मात्र हुँदैन, त्यहाँ हाम्रो भाइको जस्तै आमा बुबा होला, उहाँहरूलाई अब राम्रोसँग ह्यान्डल गर्नुहुन्छ नि, त्यो प्रकारले जाने, होइन? त्यसैले परिवारमा त्यहाँ एकले अर्कालाई बुझ्यो भनेदेखि कुनै पनि समस्या हुँदैन प्रियहरू। कुनै पनि समस्याहरू त्यहाँ देखिँदैन, दुष्टले मौका पाउँदैन। त्यसैले यो हकको विषयमा पनि एकले अर्कालाई हक अधिकार दिनुपर्छ। झन् त श्रीमानले कहिले पनि सांसारिक पर स्त्रीसँगको सम्बन्धमा अघि बढ्नु हुँदैन, श्रीमतीले पनि पर पुरुषसँगको सम्बन्धमा अघि बढ्नु हुँदैन। मैले धेरै कुरा बताउनु पर्दैन, यहाँ उपस्थित प्रभुका जनहरू तपाईँहरू बुझ्नै हुनुहुन्छ र साथसाथै हाम्रो भाइ बहिनी पनि बुझ्नुहुन्छ पक्कै पनि। अब चाहिँ के होला है भन्ने कुरा उसले भन्दै थियो। अर्कै एउटा गाह्रो शब्द उसले उच्चारण गर्यो। अब चाहिँ जीवन के होला भन्ने त्यो प्रकारको कुरा पनि ल्याउन थाल्यो। मैले दुईटा कुरा बोलेँ, तिमी किन त्यसरी भन्छौ, तिम्रो लागि म छु, तिमीलाई म केही पनि हुन दिन्न। दोस्रो कुरा चाहिँ परमेश्वर हुनुहुन्छ है। एक अर्काप्रतिको त्यो प्रेम, मलाई त्यो कुरा याद आउँछ, त्यो मैले बोलेका शब्द म आफूलाई पनि याद छ। त्यो प्रगाढ, त्यो स्ट्रङ सम्बन्ध मात्र होइन, प्रगाढ प्रेम, त्यो अत्यन्त आवश्यक छ प्रेम। त्यो सम्बन्ध भएन भनेदेखि फिजिकली कुरा मात्र यो हुनु हुँदैन, हृदयसँगको जोडिने कुरा, एकले अर्कालाई जोगाउने, एकले अर्कालाई सम्हाल्ने कुरा प्रेम। कति प्रभुका जनहरूमा म देख्छु होइन, श्रीमान कमजोर कुरामा पनि श्रीमतीले सम्हालेको मैले देखेको छु। यो राम्रो कुरा हो, म प्रशंसा गर्छु। कति श्रीमतीको लागि उसले श्रीमानले कति कुराहरू मैले मिलाइदिने कामहरू गर्छ, भित्र बाहिर जाँदा विभिन्न अवस्था परिस्थितिमा होइन, परिवारमा, त्यो राम्रो कुरा हो।
सबैलाई जय मसीह छ। आज हामीले दुलहा दुलहीलाई परमेश्वरको वचन हाम्रो आदरणीय एल्डर भाइले सुनाइसक्नु भएको छ। दुलहा दुलही श्रीमान श्रीमती कस्तो हुनुपर्छ, कसरी विवाहलाई जोगाइरहनुपर्छ भन्ने कुराहरू म चाहिँ यतिखेर यो दुई जोडीलाई करारमा बाँध्नको लागि म यहाँ आएको छु। यो विवाह चाहिँ राजी खुसीबाट हुनुपर्छ है, कसैको करकापबाट हुनु हुँदैन। म दुलालाई प्रश्न गर्न चाहन्छु पहिला, के तपाईँ आज यस स्त्रीसँग कसैको करकाप वा दबावमा नपरिकन आफ्नै स्वेच्छाले विवाह बन्धनमा बाँधिनको लागि राजी हुनुहुन्छ? आफ्नै इच्छाले हो?
आफ्नै इच्छाले हो।
दुलाले आफ्नै इच्छाले भनेर जवाब दिइसक्नु भएको छ। अझ दुलहीलाई पनि म प्रश्न गर्न चाहन्छु। दुलही नानी, तपाईँ शारदा दुलही नानी, तपाईँ के आज यस पुरुषसँग कसैको करकापमा र दबावमा नपरिकन आफ्नै स्वेच्छाले विवाह बन्धनमा बाँधिनको लागि राजी हुनुहुन्छ?
राजी छु।
सुन्नुभयो?
राजी छु।
राजी छु भन्नुभएको छ। अब म दुलाको अभिभावकलाई पनि, बुवालाई म प्रश्न गर्न चाहन्छु के तपाईँ आजको दुलहीसँग आफ्नो छोरा सुभाषको विवाह गरिदिनु तपाईँ राजी हुनुहुन्छ? राजी छु भन्नुभयो। मलाई त माइकै चाहिएन, ठुलो छ। अब हाम्रो दुलहीको अभिभावक आमा हुनुहुन्छ, हाम्रो भगवती दिदी हुन्छ, कता हुनुहुन्छ? हुन्छ, के तपाईँ आजको सुभाष मण्डली र जनसमुदायलाई प्रश्न गर्न चाहन्छु। मण्डली भन्नाले हामी हो होइन, त्यो घर चाहिँ मण्डली होइन, हामी जहाँ परमेश्वरको जनहरू भेला हुन्छौँ त्यही चाहिँ मण्डली हो। हुन्छ, म मण्डली र जनसमुदायलाई प्रश्न गर्न चाहन्छु, यदि आजको दिन यो दुलहा दुलही बीच पवित्र विवाह हुन नसक्ने कुनै कारण छ भने तपाईँले भन्न सक्नुहुन्छ, यो आज यो दुलहा दुलही बीच पवित्र विवाह हुन सक्दैन भन्ने ठोस कारण केही छ भनेदेखि तपाईँले भन्न सक्नुहुन्छ। यो कारणले गर्दाखेरि यो पवित्र विवाह हुन सक्दैन भनेर तपाईँले भन्न सक्नुहुन्छ ठोस प्रमाणका सहित है त। तपाईँलाई अब कति धेरै नदिउँ होइन, 20 सेकेन्ड जति दिउँ।
तपाईँको मौनताले, तपाईँ मौन रहनु भएको छ, अनि तपाईँको मौनताले यो अर्थ दिएको छ आजको यो विवाह पवित्र विवाह हुन सक्छ भन्ने अर्थ दिएको। म त्यस कुरा तपाईँको मौनताले यो अर्थमा लिँदै तपाईँ मौन रहनुभएको कारणले गर्दाखेरि तपाईँ जसरी आज मौन रहनुभएको छ, म तपाईँलाई यो पनि भन्न चाहन्छु कडाको साथ, अब जसरी आज तपाईँ मौन रहनुभएको छ, चुपचाप बस्नुभएको छ, अनि यसले चाहिँ यो विवाह हुन सक्छ, पवित्र विवाह हुन सक्छ भन्ने अर्थ हो भने चाहिँ अब तपाईँ आज जसरी तपाईँ चुप रहनु भएको छ, अब यो दुई बिचमा विवाह बन्धन बाँधिसकेपछि तपाईँ सदाको लागि चुपचाप बस्नुपर्ने हुन्छ। उहाँहरूको विवाहको विरुद्धमा कसैले पनि मुख खोल्न पाउनुहुने छैन। हुन्छ, हामी ताली बजाउन सक्छौँ। हुन्छ, धन्यवाद। हाम्रो दुलहीको मम्मीले, अभिभावकले आफ्नो छोरीको हात दुलाको हातमा दिइसक्नु भएको छ। यो पवित्र विवाहको महत्त्वपूर्ण जिम्मेवारीलाई पूर्ण रूपमा वहन गर्न, पवित्र जीवनमा एकसाथ जिउन, यस स्त्रीलाई आफ्नो जीवन सङ्गी भनी स्वीकार गर्न के तपाईँ तयार हुनुहुन्छ?
तयार छु।
सुन्नुभयो, तयार छु भन्नुहुन्छ। दोस्रो प्रश्न, यो स्त्रीलाई दुखित अवस्थामा सान्त्वना दिन, आदर गर्न के तपाईँ तयार हुनुहुन्छ?
तयार छु।
तेस्रो प्रश्न, रोगी बिमारी स्वस्थ अस्वस्थमा हेरचाह गर्न के तपाईँ तयार हुनुहुन्छ?
तयार छु।
चौथो प्रश्न, बाँचुन्जेलसम्म आफ्नै शरीरलाई झैँ पालन पोषण गर्न, हेरचाह गर्न र मिलाप एकतामा जीवन जिउन सुरक्षा दिन सक्नुहुन्छ?
सक्छु।
अन्तिम प्रश्न, यी स्त्रीले आफ्नी आमा बुवा सबै कुरो त्यागेर तपाईसँग एउटै शरीरमा जोडिन लागेकी छिन्, अब के तपाईँ आफ्नै शरीर ठान्नुहुन्छ?
ठान्छु।
उहाँले सही उत्तर दिइसक्नु भएको छ। म सुभाषले
म सुभाषले
तिमी शारदालाई अबदेखि
तिमी शारदालाई अबदेखि
मेरी विवाहिता
मेरो विवाहिता
पत्नी हुनको लागि
पत्नी हुनका लागि अबदेखि उसो असलमा खराबीमा धनी अवस्थामा गरिब अवस्थामा
अबदेखि उसो असलमा खराबीमा धनी अवस्थामा गरिब अवस्थामा रोगी बिमारी अवस्थामा
रोगी बिरामी अवस्थामा
तिमीलाई मसँगै राख्नेछु,
तिमीलाई मसँगै राख्नेछु।
अटुट प्रेम
अटुट प्रेम
गरिरहनेछु।
गरिरहनेछु।
मृत्युले नछुटाएसम्म
मृत्युले नछुटाएसम्म
मेरो प्रेम छुट्ने छैन।
मेरो प्रेम छुट्ने छैन।
म तिमीमा सधैँ प्रसन्न हुनेछु।
म तिमीमा म सधैँ प्रसन्न हुनेछु।
तिमीप्रति म इमान्दारी बन्नेछु।
तिमीप्रति म इमान्दारिता बन्नेछु।
तिमीमा मात्र मेरो प्रेमको प्रतिज्ञा रहनेछ भनी
तिमीमा मात्र मेरो प्रेमको प्रतिज्ञा रहनेछ भनी
म प्रतिज्ञा दिन्छु।
म प्रतिज्ञा दिन्छु।
यो पवित्र विधि अनुसार परमेश्वर र
यो पवित्र विधि अनुसार परमेश्वर र उपस्थित मण्डली
उपस्थित मण्डली जनसमुदायको अगाडि
जनसमुदायको अगाडि
म यो प्रतिज्ञा सहित शपथ ग्रहण गरेको छु।
म यो प्रतिज्ञा सहित शपथ ग्रहण गरेको छु।
नानीले यो मेरो प्रश्नको उत्तर दिनुहोला। प्रश्न सुन्नु होला है त। यो पवित्र विवाहको है म सर भन्छु, यो पवित्र विवाहको महत्त्वपूर्ण जिम्मेवारीलाई पूर्ण रूपमा वहन गर्न र यो पुरुषसँग एकसाथ जिउन आफ्नो विवाहित पुरुष भनी स्वीकार गर्न के तपाईँ तयार हुनुहुन्छ?
तयार छु।
तयार छु भने सुन्नुभयो। ल, दोस्रो प्रश्न, तपाईँ यो पुरुषको दुखित अवस्थामा सान्त्वना दिन, आदर दिन सक्नुहुन्छ?
सक्छु।
तेस्रो प्रश्न, यो पुरुषको स्वास्थ्य अस्वास्थ्य, रोगी बिमारी हरेक अवस्थामा हेरचाह गर्न के तपाईँ तयार हुनुहुन्छ?
चौथो प्रश्न, गरिबी दुखी सबै अवस्थामा साथ दिन तयार हुनुहुन्छ?
तयार छु।
अन्तिम प्रश्न, बाँचुन्जेलसम्म प्रतिज्ञा गरिएको प्रेममा रहिरहन इमान्दारीका साथ जिउन तयार हुनुहुन्छ?
तयार छु।
हुन्छ, उहाँले सही उत्तर दिइसक्नु भएको छ। म शारदा,
म शारदाले
तपाईँ सुभाषलाई
तपाईँ सुभाषलाई
मेरो विवाहित
मेरो विवाहिता
पति हुनका लागि
पति हुनका लागि
स्वीकार गर्छु।
स्वीकार गर्छु।
आजको
आजको
दिनदेखि उसो असलमा, खराबीमा, धनी अवस्थामा,
दिनदेखि उसो असलमा, खराबीमा, धनी अवस्थामा,
गरिबी अवस्थामा म तपाईसँगै रहनेछु।
गरिबी अवस्थामा म तपाईँसँगै रहनेछु।
आदर प्रेम हेरचाह
आदर प्रेम हेरचाह गर्नेछु।
गर्नेछु। म तपाईसँगै
म तपाईँसँगै
सधैँ प्रसन्न रहनेछु।
सधैँ प्रसन्न रहनेछु।
यो पवित्र विधि अनुसार
यो पवित्र विधि अनुसार
परमेश्वर र मण्डली समुदायको अगाडि म यो प्रतिज्ञासहित शपथ ग्रहण गरेको छु।
परमेश्वर र मण्डली समुदायको अगाडि म यो प्रतिज्ञासहित शपथ ग्रहण गरेको छु।
धन्यवाद। हाम्रो दुलहा नानीले पनि प्रतिज्ञा दिइसक्नु भएको छ। दुलाले दुलैको लागि भनेर सुनको औँठी ल्याउनु भएको छ, अनि दुलैले पनि ल्याउनु भएको छ दुलाको लागि। अनि यो सुन होइन, हामी सबैलाई थाहा छ, धातुमध्येमा यो बहुमूल्य चिज हो। यो चाहिँ यो महँगो छ सुन। अनि यसले चाहिँ के अर्थ दिन्छ भनेदेखि उहाँले एकले अर्कालाई, दुलाले दुलैलाई र दुलैले पनि दुलालाई यो सुन जस्तै बहुमूल्य प्रेम म तिमीलाई गरिरहन्छु भन्ने एउटा भित्री प्रेमको एउटा बाहिरी चिन्हको रूपमा हामी यसलाई लिन सक्छौँ। अनि उहाँले यो सुन ल्याउनु भएको छ। यसको गोलाइ पनि यो जोडिएको छ, छुटेको छैन होइन। अब यो रासायनिक भएको ठाउँ पनि हामी देखिँदैनौँ। अनि यो गोलोले के अर्थ दिन्छ भने उहाँहरूको प्रेम पनि एकअर्कामा नछुटिने होइन, त्यो रहिरहने अर्थ पनि दिँदछ है। यसको आकार गोलो छ, छुटिने ठाउँ छैन। अनि उहाँहरूको प्रेम पनि मृत्युले नछुटाएसम्म त्यो प्रेम चाहिँ निरन्तर एकअर्कामा रहिरहने, नटुङ्गिने हुनेछ। यसले यो अर्थ दिन्छ। प्रभु धन्यवाद दिन्छौँ परमेश्वर पिता। यतिखेर प्रभु यहाँ दुलाले प्रभु आफ्नो दुलैलाई प्रभु यो औँठी ल्याउनु भएको छ। अनि दुलैले पनि आफ्नो दुलालाई प्रभु यो औँठी ल्याउनु भएको छ। प्रभु उहाँहरूको यो भित्री प्रेमको एउटा बाहिरी चिन्ह हो। जसरी यो सुनको औँठी बहुमूल्य छ, त्यसरी नै प्रभु म मेरो बहुमूल्य प्रेम मेरो दुलैलाई म गरिरहन्छु। हुन्छ, ताली बजाउन सक्छौँ है त। अब यहाँ लगाइदिनुहुन्छ। परमेश्वरको अगाडि म तपाईँ दुला र दुलैको हृदयको लागि यो घोषणा गर्न चाहन्छु। आजको यो आशिषमय पवित्र विवाहमा सहभागी भई यो पवित्र विधिमा एक अर्कासँग गरेका यी शपथहरूमा तपाईँहरू दुवै स्वच्छ पवित्र हुनुपर्छ भनी घोषणा गर्दछु। तपाईँको वैवाहिक जीवन सधैँ आनन्दित, आशा, खुसी र आशिषमा निरन्तर डोर्याउनुहोस्। यी तपाईँकी प्रिय दुलैलाई सधैँ सुरक्षा गर्नुहोस्, किनकि आजदेखि तपाईँको हेरचाहमा सुम्पेकी छिन्। प्रभुको महिमामा जिउँदा, उहाँको सेवामा रहँदा तपाईँको मुखबाट कुनै पनि अपशब्दले उनलाई दुखित पार्ने काम नहोस्। असीम प्रेममा डोर्याउनुहोस्। शारदा छोरी, तपाईँले यो आफ्नो प्यारो दुलालाई तपाईँको परमेश्वरको अनुग्रहद्वारा पाउनुभएको छ र उहाँको हृदयलाई तपाईँका पवित्र गुणहरूद्वारा सुन्दर प्रकारले सजाएर राख्ने तपाईँको जिम्मेवारी हो। परमेश्वरको महिमित सेवामा रहँदा र जिउँदा उहाँमाथि कुनै अनादर नहोस्। दुलहा दुलही दुवैलाई म भन्न चाहन्छु, हरेक परिस्थितिहरू समय सबै थोक परमेश्वरको उपस्थितिमा उहाँकै सिंहासन अगाडि रहोस्। तपाईँहरू दुवैको मनमा प्रेम, सदा सुमधुर सम्बन्ध, ज्योतिर्मय जीवन, चम्किला चेहरा, आदरयोग्य जीवन रहोस्। परमेश्वरको इच्छा र योजना अनुसारको जीवन तपाईँहरूमाथि सदा रहोस्। आमेन। सुभाष श्रीमान हुनुभएको छ अनि हाम्रो बहिनी शारदा उहाँ श्रीमती हुनुभएको छ। हुन्छ, अनि हाम्रो सुभाष दुलाले आफ्नो दुलैको घुम्टो उघारिदिनु हुनेछ बिस्तारै, अनि हामी ताली बजाउन सक्छौँ यतिखेर। परमप्रभु परमेश्वर पिता, प्रार्थना गर्छौँ प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। तपाईँको योजना, तपाईँको इच्छा अनुसार प्रभु आज सुभाष भाइ र बहिनी शारदा प्रभु उहाँहरू पवित्र वैवाहिक करारमा बाँधिसक्नु भएको छ। उहाँहरू प्रभु तपाईँको वचन अनुसार नै तपाईँको इच्छा अनुसार उहाँहरू श्रीमान श्रीमती भइसकेको छ। हामी तपाईँ प्रभुलाई धन्यवाद चढाउँछौँ। अब उहाँहरू एउटा आजको वचन अनुसार प्रभु एउटा असल श्रीमान भएर, असल श्रीमती भएर, एउटा असल जोडी भएर, एउटा ईश्वरीय जोडी भएर प्रभु पनि परिवारमा, समाजमा, मण्डलीमा एउटा उहाँहरू एउटा उद्धारी भएर तपाईँको महिमा गर्ने जोडी बनाउनुहोस् प्रभु। एउटा असल श्रीमान बनाउनुहोस् सुभाष भाइलाई, अनि बहिनीलाई असल श्रीमती बनाउनुहोस्, आफ्नो श्रीमान बनाउनु प्रार्थना छ प्रभु। धन्यवाद, तपाईँको महिमा होस् यो जोडीमा भनिकन हामी प्रार्थना गर्दछौँ। धन्यवाद छ। सबै बिन्ती अनि प्रार्थना प्रभुले आशिष माग्छौँ येशू प्रभुको नाममा, आमेन। हुन्छ,
हुन्छ, धन्यवाद। यसै गरी हामी भनेदेखि यसै गरी हामी सभासको पुण्यबहादुर लामा, हामी एल्डर सुमित धेउला, हामी ताली बजाउनेछौँ उहाँहरूको लागि।
सुभाष दुलै नानी शारदाको लागि हामी एकदम नै खुसी छौँ। उहाँको परिवारले आज हाम्रो मण्डलीको भाइलाई आफ्नो छोरीलाई दिएर हामीलाई आशिषित पार्नुभएको लागि उहाँको परिवारको लागि पनि हामी धन्यवादी छौँ। हामी आशिष माग्नेछौँ। साथै सम्पूर्ण पास्टर बुवाहरू, मण्डली परिवार, सम्पूर्ण टिमको लागि हामी धन्यवाद भन्न चाहन्छौँ।
परमेश्वर आशिषले भर्नुहुनेछ।
प्रभु तपाईँको अनुग्रहले दुवैजनालाई राखिदिनुहोस्।
तपाईँ अब दुई होइन एक परमेश्वरका
पवित्र आत्मा आज एउटा असल पति भएर, एउटा असल पत्नी भएर तपाईँ परमेश्वरको सेवा गर्ने, तपाईँ परमेश्वरको अगाडि प्रभुजी आफ्नो परिवारलाई प्रेम गर्ने परिवार हुन सकोस्।
तपाईँले सुरक्षा गर्नुहोस्। तपाईँको अनुग्रह प्रभु आफ्नो छोरा अनि छोरी सँगसँगै हे अब्बा पिता, उहाँको दाम्पत्य जीवनमा, उहाँको परिवारहरूमा तपाईँको आशिष र अनुग्रहले डोराउनुहोस् प्रभु।
धन्यवाद छ प्रभुजी, आशिष दिनुहोस्। यो दुवैजनाले आज धेरै परिवारलाई आशिष पुर्याउन सकेको होस्।
तपाईँले झुक्काउनुभयो, जसलाई परमप्रभुले एकसाथ जोड्नु भएको छ कुनै पनि कुराले छुट्याउन सक्ने छैन। अब प्रभु जसरी हामी केही समयपछि यहाँ दुलहा दुलहीलाई भेटघाट, शुभकामना दिने, फोटो खिच्ने कार्यक्रम साथै खानपिनको लागि हामी जाँदैछौँ। त्यो खानपिनमा पनि तपाईँको आशिष अनुग्रह रहेको होस्। खाएर पिएर पाएको बल शक्ति सामर्थ्यले तपाईँ जीवित प्रभुको महिमा गर्न सकौँ। अनि त्यसपछि दुलहा दुलही अनि मण्डली परिवार अनि जन्ती प्रभु अनिखेर दुलहीपट्टिको आफन्तहरू हामी जतिजना बाटोमा जानेछौँ, यात्रामा आफ्नो घरको यात्रामा जानेछौँ, तपाईँ परमप्रभुको सुरक्षा, स्वर्गदूतको पहरा तपाईँले दिनुहोस्। गाडी चलाउने ड्राइभरलाई ओ प्रभु तपाईँ प्रभुले बुद्धि अनि ज्ञान दिनुहोस्। तपाईँ परमेश्वरको सुरक्षा तपाईँको प्रियजनहरूको साथमा राखिदिनुहोस् प्रभु। तपाईँलाई धन्यवाद दिँदै अब परमेश्वर पिताको प्रेम, पवित्र आत्मा परमेश्वरको अनुग्रह र पुत्र परमेश्वरको ओ प्रभु उपस्थिति सदा सर्वदा यी दुईको बिचमा, विशेष गरी हामी सबैजनाको साथमा आज अनि सदा सर्वदासम्म एकनाश भइरहन्। आमेन।
नयाँ नयाँ सजा संसार, दुःख।
हालिदिन्छु, कुरा खतम ल।
ठिक छ, जेठो भाइले 5000 हाल्यो। अब
हामी आज तपाईँलाई धन्यवाद दिन्छौँ। हामीलाई सुन्दर अवसरको लागि, सुन्दर मौकाको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। तपाईँको वचनमा लेखिए अनुसार आज हामीले तपाईँको आराधना अनुसार हामीलाई तपाईँले चुनाउनु भएको छ प्रभु। हामी आज तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वरले सहायता गर्नुहोस् प्रभु। उहाँको सम्पूर्ण परिवारलाई, उहाँको आफन्तहरूलाई विभिन्न ठाउँबाट आउनुभएको छ। तपाईँ परमेश्वरले सहायता गर्नुहोस् प्रभु। तपाईँलाई हामी धन्यवाद दिन्छौँ प्रभु। प्रभु, हामी